Hello, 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 good morning everyone. So guys, अब आज चाहिँ सोमबार होइन। अब आज उता अब पशुपतिमा भोलिन्टियर गर्न जान लाग्यो। आज चाहिँ पहिलाबाट जान्छौँ, क्लास लिन्छौँ, क्लासबाट अनि पशुपति जाने है। किनभने चाहिँ अब आज सोमबार हो, भिड हुन्छ नि त, अनि त्यसैले जान लागेको साथीहरू, म अनि मेरो साथी। अब त्यहाँ गएपछि त अब हाम्रो पुरा टिम नै हुन्छ। अनि अहिले चाहिँ जान लाग्यो। 5 बजेर 19 मिनट गइसकेको छ है। सो गाइज, आज यो भ्लग चाहिँ मैले अब सोमबारको दिनको भ्लग हो है। अब यो भ्लग मैले कहिले भोलि पर्सि कहिले हाल्छु थाहा छैन। अब आज त सोमबार होइन, त्यसैले अब पशुपतिमा धेरै मान्छेहरू आउनुहुन्छ नि त, त्यसैले भोलिन्टियर गर्नुपर्छ। अहिले चाहिँ मैले यो लगाइरहेको छु होइन। अब एकछिनमा ड्रेसमा हुन्छ होला। सो गाइज, अहिले चाहिँ अब म यता आइसकेको छु है, घरभन्दा यता निस्केर। अनि सानो सानो पानी परिरहेछ, धेरै त छैन। लाइट के कति परिरहेको थियो है। अझै बिहानै छ नि त। अनि आज धेरै दिनपछि यो सब बाटो हिँडिरहेको छु है। मतलब हिजो पनि आउनु त आएको थियौँ है, हिजो त अलि हतार हतारमा बाइकमा आएको अनि अनि अब अहिले चाहिँ यहाँबाट एक्लै छु। आज चाहिँ म बाटोमा है सिधै साथीको घरमै जान्छु है आज चाहिँ। अनि त्यहाँ घरमा गएपछि अनि त्यहाँबाट चाहिँ हामी त्यो यता जान्छौँ अगाडितिर। अन्त त्यसलाई त्यो अब अस्ति देखाएको थिएँ नि, खुट्टा चोट लागेको थियो कि त्यसको, अझै नि अब खुट्टा त्यो टेक्दैन। बिहान बिहान ऊ त्यहाँनिरबाट अब त्यहाँ तल देखेको थियो, माथिबाट हल्का तल आइहालेको, अझै दौडिहाल्थ्यो। खुट्टा त्यस्तो छ है, ठिक पनि। Hello, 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 के छ? पानीमा बाहिर बाहिर किन हिँडेर? यता जा। जा गएर बस, मलाई अलिकति हतार छ, पछि आएर भेट्छु ल। हेलो, जाऊ, बाई। ल ल ल, ठिक छ त। कति भारी छ जस्तो मोटे। ओह, हेर तेरो नङ्गाले मलाई कोही हो। अरे आऊ, ल आऊ। जाऊ, जा भित्र गएर बस, पानीमा बाहिर घुम्छ। जा, जा भित्र गएर बस है, बाई। बाटो हिँड्ने जा, भित्र गएर बस भने। म गएको, बाई। यहाँ चाहिँ गएर चाहिँ यहाँनिर हेर्नु है, त्यो बाहिर हान्छ नि त्यही टाइपको कि। यहाँनिर तिनवटा ठ्याक्कै दाँतको डाम जस्तो, तर त्यसको खुट्टाको है यो चाहिँ टेकेको थियो नि अघि त्यो बेलाको। धेरै मोटो छ अनि भारी छ है। खुट्टा राखे चाहिँ यस्तो डाम बसालिहाल्छ अनि पानीमा अगाडि अगाडि गइहाल्यो। पहिला नि म अब यहाँबाट बिहान बिहान जाँदाखेरि निस्किन्थ्यो, उतासम्म पुर्याउँथ्यो, मतलब उतासम्म जान्छ, सबैसँग त्यस्तै गर्छ, मतलब मिल्ने टाइपको छ है, सबैसँग यताउता हिँड्छ। अनि त्यही भएर अस्ति चोट लगाएको छ, अहिले पनि त्यहाँ गइहाल्यो अगाडि अगाडि। अब कहाँसम्म जान्छ त्यो खै। हेर्नु है साथी, चारैतर्फ हुनै हुस्सु हुस्सु साउन्ड, चप्पलले फेरि साउन्ड गरेर आएको पनि छ। क्यार क्यार पानीमा पछि है खुट्टा चिप्लेर अनि साउन्ड गरिरहेको छ। अनि अब म चाहिँ अब पुग्न लागेँ, एकछिन अब पुग्छु। सो गाइस, अब अहिले चाहिँ म पुगिसकेँ, साथीहरू माथि छन्। अनि म चाहिँ अब एकछिन है, के भएछ? ठिक छ, अझै छैन? ल अब ठिक छ। सो गाइस, अब ड्रेस अप त भइसक्यो, अब बाँकी छ जुत्ताको। जुत्ता चाहिँ यहाँ छ क्या। ल finally dress up part complete guys. बाहिर साथीहरू यस्तो पानी परिरहेको छ है। म चाहिँ यहाँ छु। अब माथिबाट सुशान्त जस्तै आउन बाँकी नै छन्। हेर्नुहोस् है, यतातिर पानीहरू कस्तो परिरहेको छ। चाहिँ अहिले नपरिदिएको भयो भने चाहिँ हामीहरू तल जान्थ्यौँ। बसमा चढी चाहिँ पर्दा भए, क्लासमा पढ्यो भने खासै फरक त पर्ने थिएन। सो अब बाटोमा अथवा बसमा भेटौँला। सो गाइज, अहिले चाहिँ अब हामीहरू यहाँ पुगिसक्यौँ है सूर्यविनायकमा बसबाट। अब त्यहाँ ओह्रेर अब हामी क्लासमा जान्छौँ। टाइम चाहिँ अब हल्का पनि आइरहेको छ, 6 बजेर 45 मिनट गइसकेको छ। टाइम त छ हामीसँग, त्यहाँ गएर एकछिन बसेर रमाइलो गरेर पढ्न पाइन्छ। सो गाइज, अहिले चाहिँ अब हामीहरू निस्क्यौँ बाहिर है।
जय माता सीता।
होइन, अहिले भर्खर बाहिर निस्क्यौँ है क्लास सकाएर। हेर्नु बाहिरतिर। हामी चाहिँ उता साइडमा जानुपर्छ फेरि बस चढ्न। आज चाहिँ कस्तो कराइदिने है, टप टिपेर लग्ला जस्तो गरिदिन्छ नि त मान्छेहरू। सो गाइज, अहिले चाहिँ अब हामी दुईवटा होइन, अहिले त अल्ट्रा वाइडमा छैन, ओन्ली वाइड एङ्गलमा छ, त्यही भएर धेरै आएको छैन होला रिभ्यू। सो गाइज, अहिले चाहिँ अब हामीहरू यहाँ पशुपति पुगिसक्यौँ है, अगाडिबाट इन्टर गर्दै। अहिले चाहिँ अब हामीहरू दुईजना यहाँबाट जाँदैछौँ। 9 बजेर 20 मिनट गइसकेको छ है। अनि अलिकति टाइमभन्दा त अलिकति चाँडो आइएछ गरेको छु दोस्त, टाइमभन्दा के भन्छ, हामीहरू टाइममा आइसकेको छौँ है। त्यहाँ पो क्लास जानुपर्ने थियो, त्यही भएर। अर्को वर्ष जाने, कोही बेला जाने नि, अहिले पछि घर जाँदा जाउँला नि त।
कतिवटा हवन कुण्ड सुण्ड बनाएर 100वटा है, साथीहरू कतिवटा रमाइलो।
हो। सो गाइज, अहिले चाहिँ अब हामीहरू खाना खाएर निस्किसक्यौँ है क्यान्टिनबाट भर्खर। हुन्छ, अब हाम्रो मेरो नयाँ साथी गएको छ, त्यो नाम के हो साथी? साथी नाम चाहिँ मिथिलेश है, उनको नाम मिथिलेश रे साथीहरू। अनि मेरो चाहिँ अब न्यू फ्रेन्ड्स अहिलेको लागि, अहिले भर्खर भेट भएको हामीहरूको आज नै। सो अहिले चाहिँ यो बाटोबाट अगाडि गइरहेछौँ। हेलो हेलो बन्दरिया, हेलो हेलो।
Hello hello
guys, अहिले चाहिँ हामीहरू भित्र छिर्दैछौँ। अहिले चाहिँ हामीहरू दुईजना भित्र हामी ड्युटी गर्दैछौँ। माथितिर पनि भिड है, यतातिर अब हाम्रो साथी, यतातिर पनि फुल भिड छ। ए अगाडि हेर्नु, यतातिर पनि मान्छे। अनि माथिबाट बाटोमा जाने अलिक घुमेर अलिकति किन दुःख गर। सो गाइज, अहिले चाहिँ हामीहरू बिस्तारै बिस्तारै जाला होइन, बिहानभरि दुःख गरेर, अब दुःख भन्नु त मिल्दैन, म त मजाले कामसाम गरेर रमाइलो गरेर अब फेरि जानला भित्र। अब केही बेरपछि अब घर जाने पनि भइहाल्छ। मान्छेहरू त सबै पुरा पर्ख्यौँ न। ए हाम्रो परिवारहरू उता साथी अगाडि गइरहेछन् है, त्यो पछाडितिर पनि सबै मान्छेहरू। अब अहिले चाहिँ हामीहरू भित्र जानला है, त्यहाँ अब अलि अगाडि चाहिँ क्यामेरा अलाउड हुँदैन, त्यही भएर गइरहेको छु। साथीलाई क्यामेरा दिइरहेको छु। अहिले चाहिँ अब अगाडि गइरहेको जुत्ता चाहिँ
पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा रहेको एसबिआई बैंक काउन्टर अगाडि।
बनाउनुपर्छ कि त राम्रो आउँछ नि त।
म आफैले मार्छु जस्तो लाग्यो होला तिनीहरूलाई, कसैले लागेन।
है रुद्राक्ष।
नमस्ते, मेरो नाम हो मनिषा पाण्डे। म दुवै आँखा देख्दिनँ, दुवै आँखा देख्दिनँ।
सो गाइज, अब अहिले चाहिँ हामीहरू बाहिर निस्किँदै हेर्नु है, हामीहरू भर्खर अब सकाएर निस्केका छौँ। मैले चाहिँ अब ड्रेस चेन्ज गरेको रहेछ भन त। सो गाइज, अब मैले चाहिँ ड्रेस चेन्ज गरेर होइन, अहिले चाहिँ यस्तो लगाएर बसिरहेको छु होइन। अगाडितिर हेर्नु मान्छेहरू पुरै अझै पनि आउँदै हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ अब हामीहरू कमल विनायक आइसक्यौँ है। यो अब ड्रेसमा चेन्जेस दिने बेला कमल विनायकमा पनि है। अहिले चाहिँ अब यो बाटो बनाइसक्यो, राउन्ड हान्नु मिलिहाल्छ होइन अगाडिबाट। अनि अर्को साथीहरू, अब अहिले चाहिँ मैले उतै ड्रेस चेन्ज गरिसकेको थिएँ, किन भित्र लगाएको थिएँ, त्यही भएर ड्रेस फुकालेर आएको साथीहरू, धेरै गर्मी भइरहेको थियो, त्यही भएर अहिले चाहिँ तल पनि हालत त्यस्तो छ। सो गाइज, अस्तितिर चाहिँ अब यता बनाउन लागेको थियो र मतलब अलिकति यो ऊ थिएन, अवस्था थिएन, अहिले त बनाइसकेको छ, मतलब अब बनाइसकेको थियो, अब हामीलाई थाहा थियो होइन, ब्लग चाहिँ अब बनाएको अहिले अस्ति थाहा थियो बनाइसक्यो भनेर चाहिँ।
छाता चाहिँ तिमीले समाउनु पर्ने थियो।
तिमीले समात्दा ठिक छ। सो गाइज, अहिले आइपुग्यो है, अलिकति ढिलो आइपुगेछौँ, 6 बजेर कति मिनट गयो, 4 मिनट गयो होइन। तेलकोटको बस रहेछ जस्तो छ, आइरह ब्याक गर्दैछ भर्खर, त्यो भर्खर आएको तेलकोटकै हो क्या दोस्त, तेलकोटकै हो जस्तो छ। सो गाइज, बल्ल आइपुग्यो है यहाँनिर, खाएको थाहा भएन है, यहाँनिर भर्खर त बस आउनु त आएको छ। हेर्दा तेलकोटको जस्तो नि छ, नगरकोटको जस्तो पनि देखिन्छ। तेलकोट उर्तिसक्यौँ है, लास्ट टिप। अहिले चाहिँ कति 6 बजेर 50 मिनट गइसकेको छ। अनि हाम्रो साथी झोक्राइरहेको छन् आज चाहिँ।
म झोक्राएको?
म अलिकति एक्टिभ छु जस्तो छ है, म त अलिक बढी एक्टिभ छु जस्तो उनीभन्दा, किनभने मैले बिचमा खानासाना खाएको थिएँ नि त, खानासाना खाएको यताउता थियो,
के लाग्यो?
कम्मरसम्मर चाहिँ अलिक दुखिरहेछ, अरूमा यस्तो यस्तो हो। खाना साना खानु भन्दा नि ऊ भयो क्या।
अनि एक
के भयो भन्दाखेरि कन्टिन्युस केही नभए पनि 5 घन्टा जति बस्छु होला म त।
5 घन्टा?
5 घन्टा त किन नबस्नु?
5 घन्टाभन्दा बढी बस्यो नि।
भयो, 9 अनि
त्यहाँ बिहान 9 बजी गएको, 9देखि 4:30 बजी, 5 घन्टाको कुरा गर्दा।
कति घन्टा एक ठाउँमा उभिएर होइन, त्यही पनि अझ पेल पाल पेल दिन्छन् अझ त्यस्तो पाए त अप्ठ्यारो ठाउँमा।
हो त, यो लगभग आधा घन्टा, आधा घन्टा अति खाना खाने बेला बस्यो होला, नत्र म्याक्सिमम् टाइम त फेरि म्याक्सिमम् टाइम के हो, त्यतिखेर नि उभिएकै त हो नि आज, त्यही त हो नि, कामै त्यही थियो। मस्तले उभियो, रमाइलो भनौँ न।
बिस्तारै बिस्तारै।
अस्ति चाहिँ हल्का गाह्रो भएको थियो।
अगाडि फेरि
आज चाहिँ धेरै गाह्रो भएन। सो गाइज, अब अहिले चाहिँ म यहाँ आइसकेँ होइन। अनि आज मैले पशुपतिभित्रको धेरै भ्लग बनाइनँ होइन, मतलब म त्यहाँ हुन्जेलसम्मको एक्टिभिटीको केही पनि भ्लग बनाइनँ, किनभने चाहिँ म आज मन्दिरभन्दा भित्र थिएँ, जहाँ कि क्यामेरा अलाउड हुँदैन थियो। बाहिर थिएँ छन त, तर क्यामेरा अलाउड नहुने ठाउँमा थिएँ पहिला। अब त्यसैले अब रुल्स त ब्रेक गर्नु भएन नि त। हुन त म बाहिरमा साइडमा आएर पनि बनाउन सक्थेँ, तर अब अलिकति बिजी थिएँ भनौँ न, अलिक बिजी सेड्युल चलिरहेको थियो, त्यही भएर। अनि पछि फेरि खानासाना खाएर फेरि म भित्रको साइडमा आएको थिएँ। अनि त्यहाँ त झन् अब क्यामेरा ओपन नै गर्न मिल्दैन, त्यसैले त्यहाँको चाहिँ केही भएन है। अनि अलिकति स्वर चाहिँ बसेको जस्तो भइरह्यो होला, अब त्यहाँ अलिकति बोल्नु पर्थ्यो नि त, त्यही भएर स्वर चाहिँ अलिकति बसेको जस्तो अलि हल्का आइरह्यो होला। सो गाइज, अब अहिले चाहिँ म यहाँ पुगिसकेँ है। अहिले चाहिँ 7 बजेर 27 मिनट चाहिँ लगभग 7:30 भइसकेको छ। सो सबैजनालाई अब के अब यो भ्लग चाहिँ यहीँसम्म थियो है। अनि आज पहिलो सोमबार थियो, त्यही भएर हुन त सब अब यस्तो सोमबारमा चाहिँ होइन, यो साउनको सोमबारमा के भिड त धेरै नै हुन्छ। आज पनि अब त्यस्तै नै भनौँ न, धेरै नै भिड थियो, भक्तजनहरू धेरै नै आउनुभएको थियो। अनि त्यसैले अलिकति कतै गएर अब अलि ऊ भयो भनौँ न, केही तलमाथि भयो होला। सो अनि अब यो भ्लग चाहिँ अब यहीँसम्म थियो है साथीहरू। सो गाइज, अब अहिले चाहिँ अब यो भ्लगलाई यहीँ इन्ड गरौँ। र यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, र यदि भिडियो राम्रो लागेको छ भने लाइक गरी सेयर गर्न चाहिँ नभुल्नुहोला, र केही जिज्ञासा भए कमेन्ट गर्न नभुल्नुहोला। सो गाइज, अहिलेलाई चाहिँ टाटा, बाई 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 अनि गुड नाइट सबैजनालाई है।